नमस्कार, यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे। हामीहरू आजको विषय भनेको ज्ञान को घमण्ड नगर्नु। कसै थिम कला छ, कसै थिम गला छ, कसै थिम ज्ञान छ भने त्यो ज्ञान कला भइसकेपछि घमण्ड आउँछ, त्यो कदापि गर्न हुँदैन भन्ने विषयलाई लिएर उपस्थित भएका छौँ। तर ज्ञान सम्पूर्ण सानोदेखि ठुलासम्म सम्पूर्णमा ज्ञान हुन्छ, तर त्यो ज्ञानलाई अध्ययन रूपी स्वाध्याय रूपी पानी साबुनले माझियो भने अनि साफ गरियो भने बल्ल त्यो ज्ञान प्रकाशवान हुन्छ, उज्यालो हुन्छ। तर त्यो ज्ञान अध्ययन रूपी स्वाध्याय रूपी साबुन पानीले धोइएन भने त्यो ज्ञान अन्धकारमय ज्ञान हुन्छ। तर भगवानलाई एउटालाई एउटाले एउटा कुरा दिएको हुनुहुन्छ, कसैलाई कला दिएको हुनुहुन्छ, कसैलाई गला दिएको हुनुहुन्छ, एउटालाई एउटा पूर्ण रूपले ज्ञान दिएको हुनुहुन्छ। तर भगवानले जसलाई जस्तो कला दिनुभएको छ, जस्तो ज्ञान दिनुभएको छ, तर त्यसमा घमण्ड कदापि गर्नु हुँदो रहेनछ भन्ने विषयमा यहाँहरू समक्ष एउटा सानो उदाहरणको लागि दृष्टान्त लिएर। तर एउटा नगरमा एकजना डाक्टर हुनुहुन्थ्यो। महाकवि लेख्नुहुन्छ त्यो नगरमा अत्यन्त एउटा राम्रो डाक्टर हुनुहुन्थ्यो। डाक्टर कस्तो भन्दा अत्यन्त राम्रो, देख्नमा शोभायमान हुनुभएको, बोलीचाली पनि अत्यन्त मिठो। तर त्यो डाक्टर साहबको घरमा श्रीमती, छोरा र छोरी आफू चारजनाको परिवार रहेछ। तर छोरीको विवाह भइसकेको, एउटा छोरो बाँकी रहेको अब। तर डाक्टर साहबको नियम अत्यन्त राम्रो थियो, आफू पनि त्यो विषयमा बडा पारङ्गत हुनुहुन्थ्यो। डाक्टर साहबका सानादेखि ठुलासम्म सम्पूर्ण बिमारीहरू आयो भने निको पारेरै छोड्नुहुन्थ्यो। उहाँले देखेपछि, उहाँले छोएपछि, उहाँले दिएको दबाई दिएपछि, सल्लाह दिएपछि त्यो बिमारी ठिक भएर जान्थ्यो। पर परदेखि आउँथे, एकदम नामी हुनुहुन्थ्यो। रामप्रसाद झा भन्ने डाक्टर हुनुहुन्थ्यो। त्यसपछि उहाँ डाक्टर साहबको नियम थियो, कसैको नियम हुन्छ, कसै आज कहीँ जान छैन भने 7 बजे पनि उठ्दिने, कहीँ जान छैन चाँडो उठ्ने, तर त्यस्तो थिएन। उहाँको ठिक समयमा, जुन समयमा उठ्ने हो उठ्ने, अनि योगा गर्ने, अनि त्यसपछि घुम्न जाने, चिया पिउने, नास्ता खाने, त्यो समय टु समय थियो। तर उहाँको एउटा क्लिनिक पनि थियो। तर त्यो उहाँ 8 बजेदेखि बेलुकाको 6 बजेसम्म त्यो पसलमा बस्नुहुन्थ्यो, त्यहाँ बिमारीहरूलाई उपचार गर्नुहुन्थ्यो। तर अर्को नियम कस्तो भने उहाँको बिहान 8 बजेदेखि 6 बजेसम्म त्यो पसलमा बस्नुहुन्थ्यो अनि बिमारीहरूलाई उपचार गर्नुहुन्थ्यो। जतिसुकै भिड होस्, जतिसुकै आतुरी होस्, तर बर्खा, हिउँद, जाडो, गर्मी केही नभनेकि त 6 बजेपछि सटरलाई बन्द गरेर अनि त्यो चिडिया खेल्न जानुहुन्थ्यो। त्यस्तो उहाँको नियम थियो। समय बित्दै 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 गइसकेपछि अनि एक दिन त त्यो 6 पनि बज्यो अनि सटर पनि लगाउनु भयो। सटर लगाउँदा लगाउँदै एउटा वृद्ध बाबा आउनुभयो। वृद्ध बाबा कस्तो भने अत्यन्त गरिब पनि हुनुहुन्थ्यो, मैला लुगा, फाटेका लुगा, पगडी बाँध्नु भएको, हात गोडामा चाहिँ नि चप्पल पनि थिएन। 8-10 वर्षको बाबा बालकलाई त्यो काखामा लिएर आउनुभयो। जसै बन्द गर्दै हुनुहुन्थ्यो, काखामा लिएर आएर डाक्टर थिए भन्न थाल्नु, बाबा मेरो छोरोलाई के भयो के भयो थाहा छैन, अघिसम्म खेल्दै थियो, दगुर्दै थियो, अहिले बोल्दा पनि बोल्दैन, खेल्दा बोल्दा पनि बोल्दैन, आँखा पनि खोल्दैन, अनि ज्वरो आएको छ, हेरिदिनु पर्यो भनेर अत्यन्त बिन्ती गरे, प्रार्थना गरे। तर डाक्टर साहबले हजुर अलि ढिलो आउनुभयो, मेरो सटर बन्द गरिसकेँ, म खेल्न जान भनेर लागेको हुँ, अब आज त म हेर्दिनँ, भोलि लिएर आउनुहोस् भनेर डाक्टर साहबले भन्नुभयो। डाक्टर साहब भोलि नभन्नुहोस्, मेरो छोरो अत्यन्त ज्वरो आएको छ, बेहोस जस्तो भएको छ, आँखा पनि खोल्दैन, बोल्दा पनि बोल्दैन, जसरी हुन्छ हजुरले एक खुराक दबाई दिनुभयो भने मेरो छोरो अलि बिसेको हुन्छ, भोलि अलि पूर्ण रूपले हेर्नुहोला भनेर ती बाबाले अत्यन्त प्रार्थना गरे डाक्टर साहबले लाई। तर डाक्टर साहबले झन् जोर जोरले चिच्याएर बोल्न थाल्नुभयो, तिमीले सुन्दैनौ, मैले भनेको म खेल्न जाने बेला भइसक्यो, म खेल्न जाने अब म रोकिन्न, जान्छु भनेर अनि भोलि लिएर आउनु भनेर त्यसपछि डाक्टर साहब सटरदेखि गाडीमा बस्नुभयो। बाबाले अझै त्यो सानो बच्चालाई बोकेर, डाक्टर साहब एक पटक हेरिदिनुहोस्, एक खुराक दबाई दिनुहोस्, भोलिसम्म मेरो छोरो जीवित हुन्छ हुँदैन, यस्तो मरणासन्न अवस्थामा परेको छ, अनि बाइचान्स यो छोरालाई केही भयो भने हामी बुढाबुढीको एउटा त्यो जीवनको उज्यालो, जीवनको प्रकाश।
त्यो सबै निभेर जान्छ, हाम्रो उमङ्ग सबै निभेर जान्छ। डाक्टर साहब जे भए पनि हेरिदिनुहोस् भन्दा डाक्टर साहबले जोर जोरले चिच्याएर मलाई समय छैन, म ऊ खेल्न जान पर्यो भनेर जबरजस्ती डाक्टर साहब खेल्न जानुभयो। बाबाले अब के गर्नु, छोरोको हाल त्यस्तो छ, मरणासन्न भएको छ, ज्वरो एकदम आएको छ, आँखा पनि खोल्दैन। अनि बाबा अत्यन्त रुँदै कराउँदै डाक्टर साहब गएको बाटातिर हेरिरहनुभयो परसम्म। अब के गर्नु हे भगवान, यस अब के गर्नु भनेपछि घरमा आउनुभयो, सारा कुरा पत्नीलाई बताउनु भयो। म डाक्टरकामा गएँ, डाक्टर साहब हिँड्ने बेला भएको रहेछ, भोलि लिएर आउनु भनेर भन्नुभयो। अब अन्त लाने ठाउँ छैन, एक खुराक दबाई एकपटक हेरिदिएको भए पनि मेरो मन शान्त हुन्थ्यो, मेरो छोरो ठिक हुन्थ्यो भनेर छोरालाई अनि त्यहीँ घरमा राखेर पानी पट्टीहरू गरे, अनेक किसिमका गरे। रात भयो, रात्रिको समयमा बच्चा मृत्यु, बच्चा मरे। अनि बच्चा मरिसकेपछि बाबा आमा अब के गर्नु, वृद्ध भएका बाबा आमा, कसैका छोराहरू कसैका छोरीहरू मरिसकेपछि को नरुने, अत्यन्त चित्कार गरेर रुन कराउन लागे। भोलिपल्ट डाक्टर साहबले अब त्यो मान्छे आउला कि नआउला भनेर हेर्नुभयो। त्यसको नजर, डाक्टर साहबको नजर त्यो पुरा हिजो आएको बाबामाथि परेन। अनि समय बित्दै बित्दै गएको थियो। यसरी बित्दै गइसकेपछि एकपटक तिनी डाक्टर साहबको छोराको बर्थडे रहेछ, 25 वर्ष पुग्ने रहेछ छोरो, त्यसको बर्थडे धुमधामसँग मनाउने भनेर, जन्मोत्सव धुमधामसँग मनाउने भनेर वरका परका इष्ट मित्र आफ्ना ग्राहकहरू अनि साथीहरू सम्पूर्णलाई बोलाएर अत्यन्त ठुलो सजी सजाउ गरेर पण्डाल लाएर टेन्ट लगाएर अनि पार्टी भोज गर्न लागेका रहेछन्। जसै भोज गर्ने त्यस्तो प्रक्रिया चलेको रहेछ। अनि सम्पूर्ण निमन्त्रणाहरू दिएका सम्पूर्ण आए। बाबा डाक्टर साहब र उहाँको छोरा गेटमा बसेर सुस्वागतम सुस्वागतम, आउनुहोस् बस्नुहोस् भनेर सम्पूर्णलाई स्वागत गरे, सम्पूर्णलाई सत्कार गरे। त्यसपछि त्यो भोजनमा आएकाले सम्पूर्ण खाए अनि नाचे, बडा अत्यन्त नृत्य गरे। रात्रिको 11 बजिसकेको रहेछ। तर बजिसकेपछि ती साथीहरूले भन्न थाले, अरे मित्र, त्यो डाक्टर साहबको छोरालाई, डाक्टर साहबका छोराका ती मित्रहरूले भन्न थाले, अरे मित्र तिमीले त अचाल सर्प पालेका छौ अरे। ती डाक्टर साहबको छोरा सर्प पाल्न अत्यन्त सोखिन, कोही मुसो पाल्छ, कोही बिरालो पाल्छ, कसैले गाई पाल्छ, कसैले कुकुर पाल्छ, कसैले सुगा पाल्छन्, कसैले के के आफ्नो एउटा सोख हुन्छ। त्यस्तै नै त्यो डाक्टर साहबका छोराले सर्प पाल्ने, पर पर गएर हेरेर सर्पहरू खोजेर जहरिला जहरिला सर्प खोजेर लिएर आएर अनि पाल्ने, कहाँबाट तिनलाई कुन आहार चाहिन्छ त्यो खोजेर लिएर आउने, त्यस्तो तिनको सोकिङ रहेछ। धेरै जो सर्प पालेका रहेछन्। ती डाक्टर साहबका मित्र छोराका मित्रहरूले भने, तिमीले त सर्प पालेका छौ अरे, त्यो हामीले हेर्न मन लागेको छ भन्दा अहिले रात्रिको समय छ, सर्पलाई चलाउन हुँदैन, सर्पको त्यो स्थानमा जान हुँदैन, अहिले हेर्न हुँदैन भनेर डाक्टर साहबका छोराले भनिसकेपछि मित्रहरूले भन्छन्, त्यो सर्पहरू खोजेर लिएर आउने अनि सर्पभित्रका त्यो जहर जति निकालेर त्यस्ता पालेका होलान्, होइन त्यस्तो पालेको होइन, भए त तिमीले देखाउँथ्यौ नि भनेर त्यो सबैले ताना मारे जस्तो भयो। अनि उनीहरूले जहरिला सर्पको जहर निकालेर पालेका हो भन्ने त्यो होइन, जस्तो प्रकृति छ, प्रकृतिले दिएको छ, जुन जुन जातिका छन्, जस्ता जस्ता सर्प छन् तिनीहरूलाई नै मैले लिएर आएर पालेको भन्दा पाले भए त त्यो असली भएको भए न त देखाउँथ्यौ, नक्कली भएर हो भनेर त्यसरी ताना मारेछन्। त्यो डाक्टर साहबको छोरालाई अलि आवेश आएछ। अनि नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। भगवान नागको विष कहाँ हुन्छ भन्दा दाँतमा हुन्छ, तर यी दाँत निकालेको होइन, जस्तो प्रकृतिले त त्यस्तै किसिमका मैले पालेको भनेर अलि आवेशमा आएछन्। त्यो मित्रहरूलाई लिएर गएर त्यो साँप राखेका ठाउँमा लिएर गएर अनि साँप खोज्दै जाँदा एउटा अत्यन्त जहरिलो सर्पलाई च्याप्प समातेछन्। समातिसकेपछि जुन वस्तु जसले पालेको खाना दिन आउँदा अरू दिन अलिक प्रेमलेसँग गर्थ्यो, त्यस दिन सर्पले पनि सोचेछ कि मेरो त यस्तो, मलाई त यस्तो कहिल्यै पनि गर्थेन, तर आज यसले पक्का केही गर्न लागेको भनेर बडा गलामा समातेछ। अनि मुख च्यातेर त्यो जहर भएको दाँतहरू देखाइदिएपछि सम्पूर्ण मित्रहरू आश्चर्यमा परे।
वास्तवमा असली है छन्, जस्तो प्रकृतिले दिएका छन्, जस्ता जस्ता जातिका जस्ता जस्ता सर्प छन् ती है छन् भनेर उनी तिनीहरू बाहिर आए। जसै त्यो दाँत बिसौली दाँत देखाइसकेपछि अनि सुस्त सर्पलाई छोड्ने बित्तिकै सर्प क्रोधमा आयो, सर्प आवेशमा आयो र अनि त्यही सर्पले त्यो डाक्टर साहबको अम्लामा टोकिदियो। अनि त्यो टोकिसकेपछि त्यो डाक्टर साहबका छोरा बाबा थिम गए, बाबा बाबा मलाई त्यो सर्पले टोक्यो, मेरो र्याकमा त्यो उ छ, दबाई छ, लिएर आएर पिसेर लगाइदिनुहोस् भनेर भन्दाखेरि बाबु त्यो दबाईले काम गर्ला नगर्ला, जुन अम्लामा टोकेको त्यो म अम्लो काटिदिन्छु, त्यो अम्लो काटिसकेपछि तिमीलाई केही पनि हुन्न भनेर डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो। बाबाको कुरा नमानेर त्यहाँको दबाई पिसेर लगाउने प्रक्रिया चल्दा चल्दै डाक्टर साहबको छोरो बेहोस भयो, ढल्यो। त्यसपछि दबाई लगाए, उठ्ला उठ्ला भनेको उठ्न थालेन। अनि 4 घन्टा बितिसक्यो। यसो नारी समात्दाखेरि धड्कन पनि कम भइसकेको छ। अनि त्यसै प्रकारमा अब के गर्ने, सम्पूर्ण वरपर गाउँ नगरमा कसैले सर्पले टोकेकालाई यदि झाडिन्छ भने आउनुहोस् भनेर निमन्त्रणा गरे, समाचार पठाए, सम्पूर्णले आए, आफ्ना आफ्ना मन्त्रले झाडे, तर कसैले पनि त्यो सर्पले टोकेको झाडेको ठिक गर्न सकेन। निराश भइसकेपछि वरपरका सम्पूर्ण बसेका छन्, ती डाक्टर साहबका छोरा बेहोस मरणान्तमा सुतिरहेका छन्। अब के गर्ने भन्दा त्यही पल्लो सम्पूर्ण अझै ठुलो नगरमा जताततै सबैलाई कसैले जानेको छ भने अनि त्यो जानेको छ भने समाचार पठाउनु भन्दाखेरि तिनै वृद्ध बाबा जसले 5-7 वर्षको बालकलाई उपचारको लागि लिएर आएका थिए, उपचार नगर्दा डाक्टर साहब खेल्न जानुभयो, खेल्न जाँदा उपचार भएन र छोरो मरेको थियो, तिनै बाबालाई यो कुरा थाहा लागेछ। अनि फलानाले झाड्छ अरे भने त्यहाँ समाचार पठाए गए, म त जान्न, किनभने तिनै डाक्टर साहबको रामप्रसाद झा डाक्टर साहबले गर्दा मेरो छोरोको मृत्यु भयो। अब मेरो छोरो मरिसकेपछि तिनको पनि छोरो मरे मरोस् भनेर अत्यन्त एकैछिन त आवेशमा आए, तर भित्रको मनले मानेन। म त पुत्रहीन भएँ, पुत्रदेखि अलग भएँ, मेरो अन्तिम वृद्ध अवस्थाको जो रोशनी, जो प्रकाश, जो उज्यालो, जो उमङ्ग त्यो थियो सबै गयो। तर त्यो सर्पले टोकेको बालक मरो भने ती डाक्टर साहबलाई पनि त्यस्तै हुन्छ भनेर भित्रको मनले भनिसकेपछि रात्रिको समयमा तिनी बाबा ती डाक्टर साहब कहाँ छोरालाई फुक्न भनेर गए। जाँदाखेरि अनि गइसकेपछि डाक्टर साहब म फलानो ठाउँको हुँ, आफ्नो परिचय पूर्ण त दिनु भएन, तपाईँको छोरालाई सर्पले टोकेको छ अरे, भगवानको कृपा भयो, भगवानको नेहा भयो भने तपाईँको छोरो बच्न सक्छ, एकचोटि छोरालाई देखाइदिनुहोस् भनेर ती बाबा छोरा थिम गए। छोरा थिम गइसकेपछि नारी समाते, बाबा तपाईँ अब धन्न मान्नु पर्दैन, बाबा तपाईँ अब पिर मान्नु पर्दैन, किनभने अब भगवानको कृपाले तपाईँको छोरो ठिक हुन्छ भनेर अनि फुक्दै पानी फ्याँक्दै, फुक्दै पानी फ्याँक्दै गर्दा गर्दै केही क्षणमा त छोरो जुरुक्क उठ्यो, डाक्टर साहबको छोरो जुरुक्क उठ्यो। सबैले अङ्कमाल गर्न थाले, सबैले जय जयकार गर्न थाले, सबै आनन्दित भए। त्यही मौका पारेर ती फुक्ने बाबा त्यहाँबाट हिँड्नुभयो। अलि शान्त भयो, अङ्कमालहरू भेटघाटहरू समय सम्पूर्ण खुसीको रुवाईहरूबाट कम भइसकेपछि बाबालाई डाक्टर साहबले खोज्दा त देख्नुहुन्न, यता खोज्छन् उता खोज्छन्, कतै पनि देख्नुहुन्न। अनि नदेखिसकेपछि त्यहाँबाट शङ्का लाग्यो। शङ्का लागेपछि त त्यो डाक्टर साहब तिनी बाबाको घरमा जानुभयो। वा सबैभन्दा पहिला त हजुरले मेरो छोरालाई फुकिदिनु भयो, ठिक बनाइदिनु भयो, मरण तुल्य भएकालाई बचाइदिनु भयो, अर्को जीवन दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ भनेर डाक्टर साहबले एक नम्बरमा दिनुभयो। त्यति भनिसकेपछि बाबा तपाईँलाई मैले कहाँ देखेँ कहाँ देखेँ जस्तो भयो भनेर फेरि भन्नुभयो। भनिसकेपछि अनि अरू म कोही पनि होइन, कुनै समयमा हजुरको घरमा मैले एउटा सानो बच्चालाई बिमारी भएर लिएर गएको थिएँ, हजुरले जसै सटर बन्द गर्ने अनि त्यसपछि म पुग्ने भएछ, भोलि लिएर आउने भन्नुभयो। तपाईँ खेलको लागि जानुभयो, मेरो छोरालाई एक खुराक दबाई पनि दिनु भएन अनि उपचार हेर्दा पनि हेर्नु भएन। तपाईँले नहेरेको कारणले मेरो छोराको मृत्यु भयो, तिनै बाबा हुँ भन्नुभयो। त्यसैले अनि त्यसपछि डाक्टर साहब झसङ्ग हुनुभयो, मलिन हुनुभयो, मेरो ठुलो गल्ती भएछ, मलाई क्षमा दिनुहोस् भनेर प्रार्थना गर्नुभयो, क्षमा याचना गर्नुभयो, क्षमा माग्नुभयो। राजन, यदि कसैलाई परमात्माले कला दिएको छ, गला दिएको छ, विद्या दिएको छ भने त्यो कला, त्यो विद्या ले कसैको जीवन बचाउन सकिन्छ भने त्यो कलाले, त्यो गलाले, त्यो उपदेशले, त्यो विद्याले कसैको सतमार्गतिर लिएर जान्छ भने बल्ल त्यो विद्या हो। यदि कसैले परमात्माले दिएको जीवनमा विद्या, कला, गलाहरू कसैलाई पनि जीवनमा उपकार गर्न सकिएन भने त्यो विद्या होइन। जस्तै बाख्रो हुन्छ नि, बाख्राको अगाडि कुनै कुनै बाख्राको अगाडि तुर्लुङ्ग झुन्डिएका हुन्छन्, त्यसको केही औचित्य छ त? केही औचित्य छैन। त्यो बाख्राको तर्कुल्लो तुर्लुङ्ग झुन्ने जस्तै यो जीवन हो, त्यसको विद्या केही काम लागेन। डाक्टरको आँखाबाट आँसु आयो, क्षमा मागे। राजन, मानव भएर मानव देखाउनु, मानव भएर मानवत्व देखाउनु, आफ्नो धर्म निभाउनु। भगवानले कसैलाई डाक्टर हुने, भगवानले कसैलाई डाक्टर हुने क्षमता दिएको छ, कसैलाई वकिल हुने क्षमता दिएको छ, कसैलाई जज हुने, कसैलाई टिचर हुने, कसैलाई व्यापारी, कसैलाई चाहिँ नि गाउने कला दिएको छ, कसैलाई लेख्ने कला दिएको छ, कसैलाई नाच्ने कला दिएको छ। त्यसै प्रकारबाट त्यसको चाहिँ पालना गर्नु, जसलाई जुन जुन विद्या भगवानले दिनुभएको छ त्यसलाई पालना गर्नु। आज म जस्तो कोही छोराछोरी बिमारी भए, म जस्तै मेरा छोराछोरी जस्तै कसैले त्यो बिमारी लिएर आयो भने त्यो खेलको बहानाले ती छोराछोरीहरूलाई, ती बाबु नानीहरूलाई, ती बच्चालाई, ती बिमारीहरूलाई अनि खेलको बहाना बनाएर नजानु, तिनको राम्ररी उपचार गरिदिनु। मनुष्य आफ्नो घमण्डले भरिएको हुन्छ, अर्कालाई गन्दैन, अर्कालाई मान्दैन। जीवनमा कुन व्यक्ति कति बेला काम लाग्छ भन्ने कुरा कसैले थाहा हुँदैन। नपत्याउने खोलाले बगाउँछ भन्दा चाहिँ अहिले मलाई यो किन चाहिन्छ भन्न पर्दैन, कुनै बेला कुनै समयमा त्यही मान्छे आवश्यक परेको हुन्छ। त्यसैले कसैलाई अपमान अनादर नगर्नु, गर्नु हुँदैन। अर्काको अपमान नै आफ्नो अपमान हो, अर्काको सम्मान नै आफ्नो सम्मान हो। डाक्टरलाई जीवनमा कसैले नदिएको ज्ञान ती बाबाले दिनुभयो। बाबाको ज्ञानबाट ती डाक्टर साहब अनि जीवनमा ठुलो उपदेश पाउनुभयो। डाक्टर साहबले कसैले नदिएको ज्ञान डाक्टर साहबलाई बाबाले दिनुभयो। हामीले पढेर लेखेर ज्ञानी भएर आफ्नो औकात भुलेका छौँ। हिजो के थियौँ हामी पनि त आज भगवानको साथ दियो, मातापिताको साथ भयो, आफ्नो मेहनत भयो, त्यो सरहरूले अथवा टिचरहरूले राम्ररी त्यहाँ पढाउने ध्यान दृष्टि दिनुभयो, त्यो सबैको परिपूर्ण जमर्को हुँदाखेरि आज हामी ठुल्ठुला वकिल, जज, डाक्टर, व्यापारी अनेक अनेक बनेका छौँ। तर हिजो हामी पनि साना थियौँ, त्यो आफ्नो औकात भुलेका छौँ। त्यो हामीहरूले कहिले पनि भुल्न हुँदैन। त्यो पुरानो कुरा हामीले बिर्सेका हुन्छौँ। जस्तै कोही वकिल, कोही जज, कोही नेता, कोही टिचर, कोही किसान, जुन जुन ठाउँमा सबै सम्पूर्ण छन् ती सबैले आफ्नो आफ्नो कर्तव्य के हो त्यो कर्तव्यलाई सधैँ निभाउनुपर्छ। यसरी निभाइयो भने हामीले कहिले दुःख पाउन पर्दैन। जीवनमा अर्कालाई उपकार नै आफ्नो उपकार हो, जीवनमा अर्काको आदर नै आफ्नो आदर हो, जीवनमा अर्काको अपमान नै आफ्नो अपमान हो भनेर हामीले यहाँहरू समक्ष ज्ञानको घमण्डले गर्दाखेरि ती डाक्टर साहब कति पछुताउन पर्यो। ज्ञानको घमण्डले गर्दा त्यो बाबाको छोराले ज्यान गुमाउनु पर्यो। त्यसै भएर हामीले ज्ञानको कहिल्यै पनि घमण्ड गर्न हुँदैन, धनको पनि घमण्ड गर्न हुँदैन, बलको पनि घमण्ड गर्न हुँदैन। घमण्ड नैले ठुलो नाश हुन्छ, अर्कालाई हानि हुन्छ, आफूलाई हानि हुन्छ। त्यही भएर ज्ञानको घमण्ड गर्न हुँदैन भन्ने विषय लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। यस्तै यस्तै नयाँ विषय, हामीलाई ज्ञानवर्धक कुराहरू लिएर यहाँहरू समक्ष हामी आइरहन्छौँ। हाम्रा यो यस्ता यस्ता कुराहरू सुन्नलाई, ज्ञानवर्धक कुराहरू सुन्नलाई, जीवनमा काम लाग्ने प्रसङ्गहरू सुन्नलाई हाम्रो च्यानलमा सब्सक्राइब गरिदिनु।